प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
पक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति the Dinesh DC प्रोडक्सनको उपहार कान्तिपुर टेलिभिजनमा हास्य व्यङ्ग्य र मनोरञ्जनको विकली डोज ट्वाको टुक्क रिटर्न्स। अनि यो ट्वाको टुक्क रिटर्न्समा हाम्रो क्लब जोइन गर्नका लागि दुई चर्चित हास्य कलाकारहरू आउँदैछन्, सुरेन्द्र केसी मुलाको साग र जोगिन्दर भाइ शिवशङ्कर रिजाल। मुलाको साग र जोगिन्दर भाइलाई हार्दिक स्वागत अभिवादन गर्दै भुन्टे राजा र आवाजको दुनियाँको साथी दिनेश डिसी हार्दिक मङ्गलमय स्वागत अभिवादन गर्दै आजको यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छौँ। र भुन्टे राजा, आज त चुइँकै बोलेको छैनौ तिमी।
एकदम टेन्सन भइरहेछ क्या डिसी ब्रो।
के को टेन्सन, के भयो त्यस्तो?
एउटा भएको गर्लफ्रेन्डले पनि मलाई लुकको लुक सीको सी बनाएर गइदियो नि, हेरेको हेरे भयो।
छोडेरै जान पर्ने के त्यस्तो थियो भुन्टे राजा?
त्यो फेसबुकमा तरकारीवाली केटीको फोटो कस्तो भाइरल भयो नि त, सबैले लाइक गर्यो, पुरा पछि लाग्यो मिडिया पनि होइन। त्यही भएर मैले पनि अस्ति नै घाँस काटिराखेको अनि हलो जोतिराखेको फोटो चाहिँ नि फेसबुकमा राखिदिएका, सबै पछि लाग्छ होला मिडिया भनेर। आमामा, त्यो एउटै भएको गर्लफ्रेन्डले पनि मलाई पुरा छोडेर गइदिरह नि।
तर पनि भुन्टे राजा तिमी चर्चित त छौ नि टकटुकमा।
चर्चामा आएर के गर्नु डिसी ब्रो, चर्चामै आउनको लागि त भुन्टे राजा छ, तर एकदम चर्चित हुनुको लागि चाहिँ कि चाहिँ देशै बेच्नु पर्दो रहेछ कि त तरकारी बेच्नु पर्दो रहेछ।
सरोज रजनी मनु मुकुर सुधारी वर्ण रघुवर विमल जसो जोताइको फलचारी। 1 2 3 4।
साहुजी नमस्कार हजुर।
ए नमस्कार नमस्कार।
साहुजी, हामी जोगिन्दर तराईबाट आएछु। तपाईँ फ्याक्ट्रीको मालिक हुनुहुन्छ होइन, धेरै फ्याक्ट्री छ, हामीलाई पनि एउटा सानो जागिर मिल्छ कि भनेर आएछु हजुर।
अब तँलाई त मुला सागलाई के जागिर दिनु मैले? मेरो फ्याक्ट्रीमा त यति कामदार यति कर्मचारी छन्, गनेर गनी साध्य छैन।
त्यही कर्मचारी गर्ने जागिर दिन मिल्दैन हजुर हामीलाई?
त्यो त हुन्छ ल, तर म कहाँ काम गर्दा एकदम कन्जुस हुनुपर्छ। अब कतिको कन्जुस बन्न सक्छस् त?
अरे हजुर, बजरङबलीको कसम, यहाँ बजरङबली हुनुहुन्छ, बजरङबलीको कसम हामी बहुत कन्जुस छौँ। अस्ति हामीले आश्विनमा बिहा गरेको, अब बिहा गरेपछि त हनीमुन मनाउने जाने चलन छ। अब हनीमुन मनाउन जाँदा धेरै पैसा खर्च हुन्छ भनेर श्रीमतीलाई घरमा राखेर हामी एक्लै हनीमुन मनाउन गएछौँ। हेर्नुहोस् त कति कन्जुस हजुर हामी।
तेरो र मेरो बानी असाध्यै मिल्दो रहेछ र मेरो कुरा सुन्छस्?
हजुर
मेरो त के भयो भने बिहा हुनासाथ श्रीमतीले हनिमुन मनाउन जाउँ भनेर भने है।
हजुर हजुर हजुर
अब श्रीमती लिएर हनिमुन मनाउन जाँदा त धेरै पैसा खर्च हुन्छ।
हजुर।
मैले पनि यसो जुक्ति लाएर के गरेँ भने श्रीमतीलाई साथीसँग हनिमुन मनाउनु पठाइदिएँ।
तपाईँ त झन् कन्जुस हजुर,
एक पैसा खर्च भएन मेरो।
त्यही भएर सेट हुनुभएछ हजुर।
4 दिनपछि श्रीमती त फ्रेस फर्के जस्तो गएको थियो त्यस्तै फर्केर आए। अनि पहिले कहाँ काम गर्थेस्?
एकजना महाजनको काम गरेको थियो हजुर, तर हामीलाई निकालिदिनु भयो महाजनले।
किन निकाले तँलाई?
साधारण एउटा मच्छर मारिदिएको थियो, महाजनले निकालिदिनु भयो।
मच्छर मारेर चाहिँ किन निकाले?
एउटा मच्छर हजुर हाम्रो महाजनको गालामा आएर बस्यो, हामीले त्यो मच्छर मारेर भ्लाट गालामा हानेको, महाजनले हामीलाई जगल्टेर निकालिदिनु भयो हजुर।
ओहो, त त असाध्य सत्यवादी रहेछस् है।
जय बजरङबली हजुर।
अब तर म कहाँ काम गर्दाखेरि त अलिअलि झुटो पनि बोल्नुपर्छ। अब तँलाई झुटो बोल्न आउँछ कि आउँदैन?
ल अहिलेसम्म यो जोगिन्दरले जति तपाईँसँग बोलिरहेको छ त्यो सबै झुटो त बोलेछ नि हजुर।
भुन्टे राजा अनि गर्लफ्रेन्डले त छोडेर गइहालेछ, नयाँ गर्लफ्रेन्डको प्लानिङ के छ त?
हिजो मात्रै एउटा नयाँ गर्लफ्रेन्ड बनाउनु पर्यो भनेर नि नर्सलाई गएर प्रपोज हान्दैको कि यसको रिपोर्ट चाहिँ नेक्स्ट विक मात्रै आउँछ ल पो भन्दो रहेछ।
महिलालाई सम्मान गर्न सिक भुन्टे राजा, प्रत्येक केटीलाई आमा सम्झ।
आमा सम्झ्यो भने चाहिँ के हुन्छ?
आमा सम्झियो भने प्रत्येक केटीलाई तिम्रो क्यारेक्टर सुध्रिन्छ।
ए, मैले प्रत्येक केटीलाई आमा सम्झ्यो भने मेरो क्यारेक्टर त राम्रो हुन्छ, तर प्रत्येक केटीलाई आमा सम्झ्यो भने मेरो बाउको क्यारेक्टरको हालत चाहिँ के हुन्छ नि? आमा एकदम बबाल हुन्छ। घरको आमा त लुकको लुक सिक्को सी हुन्छ नि, सबै आमा बजारभरि।
Okay baby okay.
तिमी पिर नगर डार्लिङ, तिमी पिर नगर, चाँडै जानुपर्छ ल जुली। Bye Julie, bye. Waiter, waiter.
हजुर सर, के ल्याऊ? सेकुवा, छोला, भुटानी मटन?
यो केही चाहिँदैन। तिम्रो यो होटलमा सबैभन्दा तातो चिज के छ त्यो ल्याऊ।
तातो अहिले ल्याऊ सर।
ल।
तरकारी तातो तातो।
भाइ, यो भन्दा पनि अलि तातो।
सर, तातो तातो जेरी।
भाइ, यो भन्दा पनि अलि तातो क्या, तातो।
तातो तातो चिया सर।
भाइ, तिम्रो यो होटलमा योभन्दा तातो केही छैन? अरू तातो छैन? तातो भने क्या, तातो तातो। ल्याइदेऊ, तातो ल्याइदेऊ।
सरलाई खुब तातो तातो चाहियो, अब चाल पाउँछ। यही तातो तातो कोइला लगिदिन्छु। ल लिनुहोस् हजुर, योभन्दा तातो यो होटलमा केही छैन, बल्दै गरेको कोइला।
Thank you.
अब
समय भएको छ ट्वाकटुक रिटर्न्समा
थट अफ the विकको।
जसले अमृत पिउन सक्छ
उसलाई देव भनिन्छ,
जसले बिख पिउन सक्छ जसले बिख पिएर पनि अमृत पिएको जस्तो अनुहार बनाउन सक्छ
उसलाई महादेव भनिन्छ, उसलाई पतिदेव भनिन्छ।
म नेता भएको भए त नेपाललाई अमेरिका बनाइदिन्थेँ। तपाईँलाई एउटा प्रश्न सोधौँ?
के प्रश्न हो? सोध्नुहोस् न त कुबिन्डेजी।
तपाईँको खाली पेट छ, मैले तपाईँलाई 10वटा स्याउ दिएँ भने कतिवटा खान सक्नुहुन्छ खाली पेटमा?
मैले निश्चित रूपमा खाली पेटमा म 6वटा खान सक्छु।
मिलेन, मिलेन।
कसरी मिलेन?
खाली पेटमा एउटा स्याउ खाएपछि त पेट खाली नै रहेन नि।
ए बुढी, मैले पानी लिएर आउन।
आउनुभयो?
ए
भयो?
भयो। मैले एउटा कुरा सुन त।
भन्नु न।
मैले आज एउटा नयाँ कुरा सिकेर आएँ नि।
के कुरा हो?
मनमा एउटा प्रश्न गर्छु, तिमी उत्तर दिन सक्छौ त?
पहिला भन्नु न। अनि
मैले तिम्रो खाली पेट छ, मैले तिमीलाई 10वटा स्याउ दिएँ भने मैले खाली पेटमा कति खान सक्छौ त?
खाली पेटमा 3टा खान सक्छु नि बुढा।
3टा भन्यौ, मैले 6वटा भने भए मैले कस्तो राम्रो जोक भन्न जाने थिएँ।
के?
जोगिन्दर कहाँ के भयो?
ए हजुर, हस्पिटलबाट आएछु हजुर।
ए जोगिन्दर, के भयो?
हाम्रो दुइटै कान पोल्यो हजुर।
केले पोल्यो?
हामी आइरन गर्दै थियो, त्यही बेलामा फोन आयो। फोन भनेर आइरन उठाएर झप्सिने दायाँ कानमा लगेको, हाम्रो त कानै खत्तम भयो हजुर।
अनि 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 यो देब्रे कान चाहिँ कसरी पोल्यो त?
चोरले फेरि फोन गर्यो हजुर।
हो?
घन्टा राजा पनि लुक्क लुक कोसी हुने जोकहरू चाहिँ यो एड्रेसमा पठाउनुहोस् ल। टेसी ब्रो, मैले चाहिँ आजकल यो गर्लफ्रेन्डसँग छुटेपछि चाहिँ पुरा गाजा भाङ धतुरोहरू खान थालिसकेँ नि।
ओहो, खाना हुँदैन त किन खाएको?
अब के भन्नु, सोमबारै सोमबार पछि एकदम च्वाक च्वाक केटीहरूलाई पुरा महादेव जस्तो पति पाऊँ भनेर व्रत बस्दो रहेछ क्या। त्यो भएपछि मैले गाजा भाङ धतुरो खानु परेन त, महादेव जस्तो हुनु परेन त।
बाबु अनुरोध, तैँले यो के पढाए?
हजुर सर।
स्कुलमा त जिरै जिरो लेख्छ त सेल जसरी, तैँले तिहारमा सेल खाइरस्?
खाएको थिएँ सर।
अनि यो के पढाए? ट्युसन दिने सरको इज्जत त तैँले माटोमा मिलाउनु भइस् त।
होइन सर।
अब तैँले एदेखि जेडसम्म फर्र सुना त मलाई।
A for apple, B for basket, C for.
B for basket हुन्छ, बी फर बल हुन्छ, बल।
सर बास्केट पनि भइहाल्छ नि।
त सर कि म सर?
हजुर सर।
हो, त्यसो भए म तँलाई जे भन्छु तैँले त्यही भन्नु।
ए हजुरले जे भन्नुहुन्छ त्यही भन्नु।
हो, म जे भन्छु त्यही भन्ने है त। A for apple,
A for apple,
B for ball,
B for ball,
C for म्याउ गर्ने क्याट,
C for म्याउ गर्ने क्याट,
डी आत्ता लामखुट्टेले टोको।
आत्था लामखुट्टेले टोक्को।
ठुक्क तेरो घरमा कति लामखुट्टे हो?
ठुक्क तेरो घरमा कति लामखुट्टे हो?
बाबु लामखुट्टे कुरा नगर न,
बाबु लामखुट्टेको कुरा नगर न,
लामखुट्टेको कुरै नगर क्या।
लामखुट्टेको कुरै नगर क्या।
मलाई यहाँ टोक्या भएर पो लामखुट्टे कुरा गरे।
मलाई यहाँ टोक्या भएर पो लामखुट्टेको कुरा गरे।
बाबु त राम्रोसँग पढ्न, लामखुट्टे कुरा नगर भने क्या।
बाबु त राम्रोसँग पढ्न, लामखुट्टेको कुरा नगर भने क्या।
तैँले मसँग न्यु खोजा,
तैँले मसँग न्यु खोजा, तँलाई म चड्काइदिउँ।
तँलाई म चड्काइदिउँ।
अच्छा ल मुला साग दाजु, भगवानको कृपाले हजुर कहाँ लगभग एक महिना बसियो हजुर, पाहुना बसियो, बहुत राम्रो सत्कार पाइयो। हुन त भगवानले हजुर खानेवालाको नाम दाना दानामा लेखेको छ भन्छन् होइन, हजुरको अन्नमा पनि हाम्रो नाम लेखेको रहेछ हजुर।
दाना दानामा होइन, एक महिनामा 2 बोरा सकाइस, बोरा बोरामा भन्न मुला साग।
ब्रो सोल्टा सोल्टीहरू एकदम म तनावमा छु क्या, एकदम ब्याड लक चलिरहेछ र यो ब्याड लक चलिरहेछ भन्ने चाहिँ मैले कसरी थाहा पाएको भने सपना देखेको कि सपनामा सनी लियोनी पनि पुरा साडी लगाएर घुँघट राखेर आइरहेको।
कति बेर लगाएको मेकअपै गरेर बस्या हो कि क्या हो? ए बुढा छिटो आऊ त। होइन कति बेर लगाएर राखे भने छिटो आउनु न। देखाउ त बुढा।
के?
इ यहाँ फेसबुक नि लेखा रहेछ, श्रीमान श्रीमती भने एक रथका दुई पाङ्रा हुन्।
हे बुढी, त्यो त मलाई पनि थाहा छ नि, एक रथका दुई पाङ्रा श्रीमान श्रीमती हो भनेर। तर के गर्नु, एउटा पाङ्रा ट्र्याक्टरको, अर्को पाङ्रा स्कुटरको, अनि यो दुईटा पाङ्रा एकै ठाउँमा कसरी बस्न सक्छ?
जे भए पनि एक रथका दुई पाङ्रा त हुन् नि श्रीमान श्रीमती भने।
श्रीमान श्रीमती बनेको एक रथका दुई पाङ्रा हुन्, त्यही एउटा पाङ्रा पञ्चायत होला भनेर त नि एउटा पाङ्रा एक्स्ट्रा बाहिर राखौँ भनेर त मान्दिनँ।
त्यसो भए तिमी नभए नभए बेला पारेर म पनि मेरो लागि एक्स्ट्रा टायर ल्याएर राखौँ त।
हर महादेव हर महादेव हर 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 महादेव।
दाइ, दाइ, यो कुन ठाउँ पर्यो?
मान्छेको ढाड कोट्याएर कुन ठाउँ भन्छ? यो ढाड हो, ढाड।
यो अगाडिको बाटो कहाँ जान्छ भनेर सोधे के?
अब दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
तेरी यहाँबाट पशुपतिसम्म पुग्न कति समय लाग्छ?
अब बौला कुकुरले लखट्यो भने 15 मिनटमा पुग्नुहुन्छ, आफ्नै तरिकाले जानु भने आधा घन्टा लाग्छ। अब पशुपति किन जान लाग्नु भएछ?
मेरो छोरो जन्मे आज 5 दिन भयो है, छोरोको न्वारन गर्नु पर्यो भनेर पण्डित खोज्न जान लाग्यो।
यहाँ महान जोगिन्दर पण्डित हुँदा हुँदै पशुपति किन जानुहुन्छ हजुर?
ए तपाईँ पण्डित हो?
अरे बनारसबाट ज्योतिष शास्त्रमा पिएचडी गरेको जोगिन्दर पण्डित छु हजुर।
ए त्यस भए त म किन पशुपतिसम्म जानु पर्यो र है?
हजुर।
मेरो छोरोको न्वारनको नाम जुराइदिनु पर्यो है।
भइहाल्छ नि हजुर।
तर मेरो त्यो छोरोको नाम चाहिँ अबाट राख्नु पर्यो।
छोराको नाम अबाट नै किन चाहियो भन्नुहोस् त?
त्यही पनि अबाट अमेरिका राखिदिनु पर्यो।
अमेरिका? छोराको नाम फेरि अमेरिका किन चाहियो?
त्यो डोनाल्ड ट्रम्प र सारा दुनियाँलाई थाहा होस् कि यो मुला साग पनि अमेरिकाको बाउ रहेछ भनेर।
हाम्रो नेताहरू छ नि, त्यो नेताहरू त विदेशमा जन्मियो भने तिनीहरूको नाम के के हुन्छ भन्ने कुरा डिसी ब्रो तिमी भन्नु सक्छ?
म त सक्दिनँ।
म भन्नु सक्छु नि, मलाई सोध न।
जापानमा भएको भए हाम्रो नेताको नाम के हुन्थ्यो?
जापानमा भए हुत्तिहारा नेता मारा।
रसियामा भएको भए?
अति चुस्की बुद्धि फुस्की।
अमेरिकामा भएको भए?
बाँदरसन गेट।
अनि श्रीलङ्कामा भएको भए?
जनता मारा गुन्डा नाइक।
हाम्रो नेता चाइनामा भएको भए?
घुसली। यसको साथै आजको यो कार्यक्रमबाट एकदम बिदा लिने बेला भयो क्या। दर्शकहरू लोकको लोक सिको सी गर्नुहोस् कान्तिपुर टेलिभिजनमा फ्राइडे 7:25 इभिनिङमा चाहिँ हामी ऋषि ब्रो र यो बुट्टे राजा एकदम आउँछु क्या। तपाईँहरू बस्नुहोस्, बाई गयो ल, एकदम बस्नुहोस्।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स।